हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। आदर्श लघुवित्त जसले यही असार 1 गतेदेखि 6 गतेसम्म 67 लाख रुपियाँ बराबरको 67,000 किता आइपिओ जारी गरेको थियो, त्यसको रिजल्ट आज बाँडफाँड भएको छ। आइपिओ बाँडफाँड बिक्री प्रबन्धक बिओके क्यापिटलको कार्यालय नक्सल काठमाडौँमा भएको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, कम्पनीको सेयरको प्राइस कतिसम्म पुग्न सक्दछ र हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यस कम्पनीको आइपिओ रिजल्ट हामीले चाहिँ कति बेला हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केट तथा अपकमिङ आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सिडिएससीका अनुसार आदर्श लघुवित्तको आइपिओमा 2 अर्ब 2 करोड 50 लाख 98 हजार रुपियाँ बराबरको आवेदन परेको थियो, जसमा 18,07,124 जनाले 2 करोड 2 लाख 50 हजार 980 किताको लागि आवेदन दिएका थिए। यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा 323.42 गुणा बढी आवेदन हो। तसर्थ यस कम्पनीको आइपिओ बाँडफाँड पनि गोला प्रथाद्वारा नै भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 2 करोड 7 लाख रुपियाँको 32.37% हुन आउने 67 लाख रुपियाँ बराबरको 67,000 साधारण सेयर किता निष्कासन गरेको थियो, जसमध्येमा कम्पनीले 1035 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 3350 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 62,615 किता सेयरको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्ने थिए। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले 10 किता आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 3000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। पछिल्लो समयमा निष्कासन भएको महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओबाट पनि लगानीकर्ताहरूले चाहिँ 10 किता बराबर 50,000 रुपियाँसम्म चाहिँ कमाउन सफल भएका थिए। तसर्थ हामीले पनि यस लघुवित्तको आइपिओबाट म्याक्सिमम प्रफिट कमाउनको लागि चाहिँ आइपिओ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने भनेर चाहिँ त्यसको बारेमा चाहिँ हामीले चाहिँ भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। आदर्श लघुवित्तको आइपिओमा मागभन्दा बढीको आवेदन परेको हुनाले यो आइपिओ पनि गोला प्रथाबाट नै बाँडफाँड भएको छ, जसअनुसार 6261 जनाले 10 किताको दरले आइपिओ पाउनुभएको छ भने त्यसैमध्येका 5 जनाले चाहिँ थप एक एक किता गरेर 11 11 किता आइपिओ पाउनुभएको छ। आइपिओ पर्न सफल हुनुभएका सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटलको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आफ्नो रिजल्ट अबको एकछिनमा चेक गर्नुहोला। कम्पनीको आइपिओमा आवेदन दिएका मध्ये 24,312 जनाको आवेदन चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ रद्द भएको थियो। त्यही भएर हजुरहरूले पनि आवेदन दिने बेलामा चाहिँ निकै नै विचार पुर्याएर आवेदन दिनुहोला। यदि आइपिओ सक्सेसफुल्ली अप्लाइड भएको छ भने त आइपिओ पर्ने हो होइन, तर यदि चाहिँ भरेको आइपिओ नै रद्द भएको छ भने त अनि हामीले चाहिँ कहाँबाट आइपिओ भर्नु। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा चाहिँ आवेदन चाहिँ स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ र आइपिओ नपर्नुहुने सम्पूर्णलाई पनि नेक्स्ट टाइमको लागि चाहिँ गुड लक भन्न चाहन्छु। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 160 रुपियाँदेखि लिएर 480 रुपियाँसम्म रेन्ज तोक्ने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 480 भन्दा बढीको मूल्यबाट सुरु हुनेछ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी र आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको कारणले चाहिँ यस माइक्रो फाइनेन्सको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ 1200-1500 रुपियाँदेखि लिएर 2000 सम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले चाहिँ मार्केट ट्रेन्ड हेरेर चाहिँ एक किता बराबर चाहिँ 1200 देखि 2000 रुपियाँ पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू चाहिँ डेली मार्केटसँग अपडेट भइरहनुपर्छ।
यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदैछ भने चाहिँ बेचेर आफू सेफ जोनमा बस्नुपर्छ। त्यही भएर हजुरहरूले आइपिओ बेच्ने बेलामा चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला। यस कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओबाट पनि रु 5,000 देखि 20-25 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी आज आदर्श लघु वित्तीय वित्तीय संस्थाको आइपिओ रिजल्ट बाँडफाँड भएको छ। आइपिओ पर्न सफल हुनुभएका सम्पूर्णलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ पर्दैन भनेर कसैले पनि भर्न नछुटाउनुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 3000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्दछौँ। सो आइपिओ भरेर कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र को कसलाई यस कम्पनीको आइपिओ पर्यो र को कसलाई परेन हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।